हेर्नु, अब यो पृथ्वी छ, पृथ्वीको 16 किलोमिटर माथि जुन छ के हो त? निम्नमण्डल छ। अनि निम्नमण्डलको माथिल्लो भागमा जुन छ अब कार्बन डाइअक्साइड, मिथेन, अब कार्बन टेट्राक्लोराइड अन्य जुन छ ग्यासहरूको कारणले गर्दाखेरि एउटा तह बनेको छ, हैन? एउटा के बनेछ? तह बनेको छ। जब सूर्यको प्रकाश धरतीमा आउँछ, धरतीमा आउँदाखेरि सूर्यको प्रकाश जुन छ अब जमिनले, पानीले, बोट बिरुवाले, अन्य जीवहरूले, घरहरूले सबैले जुन छ सोस्छन्। लगभग 55% जति जुन छ त्यो सोसिहाल्छ र बाँकी जुन छ ताप जुन छ त्यो के हुन्छ? परावर्तन भएर जुन छ फेरि जुन छ त्यो जान खोज्छ अगाडि। कहाँ जान खोज्छ? अन्तरिक्षमा। यो अन्तरिक्षमा जुन छ त्यो जान खोजिरहेको छ, यो अन्तरिक्षमा जान खोजिरहेछ, तर यो तहले के गर्छ? त्यो जान दिँदैन। पुनः जुन छ यसलाई के गर्छ? धरतीमा पठाइदिन्छ। फेरि कहाँ पठाउँछ? धरतीमा नै फेरि जुन छ त्यो पठाइदिन्छ। र जसबाट के हुन्छ? धरतीको जुन छ तापक्रम जुन छ वृद्धि जुन छ त्यो दिन दिन प्रतिदिन हुँदै जान्छ। त्यही के हो त? प्राकृतिक हरितगृह हो, हैन? त्यही के हो त?